इङ्ग्लिसको।
इङ्ग्लिसको? ल ल, राम्रोसँग पढ ल, म खाना बनाउँदैछु है। यस्तो छ। अनि यसको भित्र कस्तो रहेछ हेरौँ है। ल्याऊ, thank you भन्नु न, खोइ thank you भनेको खोइ। हेलो, गुड इभिनिङ साथीहरू, हजुरहरूलाई स्वागत छ शान्तिको संसार युट्युब च्यानलमा। साथीहरू, मैले चाहिँ बेलुकाको समयमा यो भ्लग स्टार्ट गर्दैछु र कफी लिएर सुरुवात गरिरहेको छु। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मैले कफी सँगसँगै यो भ्लग स्टार्ट गर्दैछु। हेर्नुहोला साथीहरू, के कस्तो हुनेछ म देखाउने छु, हजुरहरूलाई रमाइलो गर्नुपर्छ है। साथीहरू, यो आज पानी परेको छ बाहिर, अनि बस्नलाई पाइनँ, अनि म ढिलो पनि आएँ नि त साथीहरू। त्यही भएर मेरो चिया चाहिँ आज किचनमा हुँदैछ, सरी चिया अरे कफी होइन। अनि यसरी कफी खाँदै होइन। अनि यो चाहिँ रहेको छ कर्कलो गाउँदेखि पठाइदिनु भएको मेरो यो आमाजु दिदीले। अनि यो बिग्रिन लागिसक्यो नि त, यस्तो हेर्नु ओइली नै सक्यो। अब अहिले त मैले खाना बनाउँदिनँ, यो भोलि बिहानको लागि हो, किनभने बिहान कस्तो ढिला हुन्छ नि त। अनि त्यही भएर अनि अहिले नै केलाएर राखेपछि आनन्द हुन्छ। त्यही भएर अहिले नै भोलिको लागि अहिले नै म चाहिँ प्रिपरेसन गरेर राख्छु, भ्याए हुँदाखेरि होइन, घरमा बस्दाखेरि। यो कर्कलो छ नि, कोक्याउँछ कि जस्तो लागिरहेछ कि मैले यो तासिरहेको छु, तास्दाखेरि चाहिँ चिलाइरहेको कि मलाई हल्का। तर यो यस्तो त नहुनुपर्ने है साथीहरू, हेर्नु नि सबै खेर गयो, सबै ओइले छ। अनि त्यसपछि अब यो राम्रो राम्रो मात्रै हालिरहेको छु। पात कस्तो मनपर्छ, पात चाहिँ सुकेर क्या यस्तो भएछ। तर पनि यस्तो चाहिँ मिठो हुन्छ है, चिप्लो चिप्लो हुन्छ नि त मिक्स भएको। तर मलाई यो के गर्नुभएछ भने सबै तासेर हुन्छ नि यसरी पठाइदिनु भएछ क्या। अनि यो त छिट्टो बिग्रिन्छ नि त तास्यो भने चाहिँ, अनि यहीँबाट बिग्रियो क्या। अब यो ल्याउन चाहिँ हिजो ल्याएको, अनि यो अनि काँक्रा, अनि त्यसपछि आलु ल्याइदिनु भएको रहेछ क्या। अनि यस्तोमा चाहिँ यो हात बिग्रिन्छ क्या यो कर्कलोले, हेर्नु न कालो भयो। यो के लाउनु पर्थ्यो थाहा छैन, तेल लाउनु पर्थ्यो जस्तो लाग्यो, तर मैले लाउनै बिर्सेँ यो क्यामेरा सुट गर्ने भएको भएर। अब होस्, बिग्रियो भने लुगा धुनु छ, भोलि त धुनु छैन, पर्सि धुने छ, त्यतिखेरै गर्नु पर्ला। पढेको हो? अनि पढाइ पनि कस्तो स्टाइलले त भने के पढ्दैछौ?
इङ्ग्लिसको।
इङ्ग्लिसको? ल ल, राम्रोसँग पढ ल, म खाना बनाउँदैछु है। हस्। साथीहरू, मैले चाहिँ अब यो बत्ती बालेपछि उता झ्यालबाट देखिन्छ नि त बाहिरबाट, अनि त्यही भएर पर्दा लगाइदिएको, किचनमा नि लगाइदिएँ। अनि त्यो सब्जीहरू केलाएको कस्तो फोहोर छ नि त, अनि तिनीहरूलाई मिलाउँदै कफी खाँदै गरिरहेको छु। मैले त्यसमा चाहिँ अलिक स्पिड गराइदिएको, हेर्न अल्छी लाग्छ होला हजुरहरूलाई भनेर स्पिडमा राखेको। साथीहरू, आज चाहिँ यो बिहानको खाना थियो क्या, अनि यही पुग्ने रहेछ टन्नै। अनि म चाहिँ यही तताएर अब आजको डिनर भने पनि जे भने पनि यही हुन्छ। ट्यान काँक्रा यति चाहिँ राखिदिन्छु फ्रिजमा, खानु गएर खानुपर्छ। साथीहरू हेर्नुहोस् त, आजको खाना चाहिँ हाम्रो चाहिँ सिम्पलै भयो। यो चाहिँ बिहानको उब्रेको थियो, त्यसैलाई चाहिँ फ्राई राइस बनाएर अनि काँक्रा आजको चाहिँ यस्तै रहेको छ है।
के भयो? के भयो?
अफिसमा अलिकति खिर खाएको थिएँ, अनि त्यो गुलियोले मलाई कस्तो वाक वाक भमिट होला जस्तै भयो। अनि म चाहिँ खाना नखाने, अनि यो सातु थियो बिग्रिन पनि लागेको रहेछ, अनि यही सातु चाहिँ नुन राखेर खान लागेको। आजको चाहिँ मेरो यही छ, यो र काँक्रा छ। हामी चाहिँ खाना खान लागिरहेको थियौँ साथीहरू। अनि यहाँनिर उतापट्टिको सानो नानी छ के, ठिक्क आइरहेको क्या आन्टी भन्दै, अनि त्यसपछि अनि उसको के अरे अङ्कलले पनि बोलाउनु भयो, माया गर्नुहुन्छ, बच्चा मनपर्छ, अनि स्पर्श मेरो छोरालाई पनि मनपर्छ, अनि हामीलाई पनि सबैजना मनपर्छ कि बच्चा भनेपछि। अनि के दिउँ के दिउँ भयो, काँक्रा दिएको होइन, अरूले दिएको नखाने रे, मैले दिएको मात्रै खायो कि समातेको। हाई भन्नु न, हाई भन्नु, नमस्ते गर्नु त, गर्दैन ल्याऊ, thank you भन्नु न, खोइ thank you भनेको खोइ के हालेको छ, हाँसिदेऊ त त्यहाँ, हाँसिदेऊ त, ल्याऊ thank you aunty भन, ल जा ऊ बाबा बाबा एकछिन। साथीहरू अब चाहिँ मेरो सबै काम सक्यो किचनको है। अनि म चाहिँ यो लास्टमा चाहिँ यो ग्रिन टी खान्छु प्रायः जस्तो है। यो चाहिँ क्यामोमाइलको हो, एकदमै राम्रो हुन्छ क्या, यसले निन्द्राहरू पनि लगाउँछ नि त। अनि तातो पानीमा हालेर एकछिन भिजाइदिन्छु, अनि त्यसपछि भइहाल्छ, के गर्नु गर्नु। यो चाहिँ प्रायः जस्तो म खान्छु सुत्ने बेलामा, मलाई अलिकति निन्द्राको प्रब्लम भइरहेछ। अनि मेरो किचन चाहिँ अब यसरी सफा भइसकेको छ। अब यो बिहान उठ्दाखेरि आफूलाई पनि जाँगर लाग्छ सफा किचन देखेर। तर मैले आज चाहिँ पुस्न चाहिँ म सकेसम्म पुस्थेँ साथीहरू, पुस्न चाहिँ मैले पाइनँ। अनि यो सिलिन्डर छ नि, हजुरहरूलाई कस्तो लाग्दो होला है, डिस्टर्ब भयो जस्तो, यो भित्र अट्दैन हो। अनि त्यसमाथि यसको पाइप र त्यो बिचमा रहेछ क्या, त्यो ग्यासको चाहिँ यो यस्तो पाइप हाल्ने चाहिँ बिचमा छ, केही गरे पनि नमिलेर लास्टमा केही उपाय नभएपछि यहीँ राखेको। यति डिस्टर्ब हुन्छ साथीहरू, यति डिस्टर्ब हुन्छ कुरै नगर्नु होइन। यो खोल्नु पऱ्यो भने उता सार्नु पऱ्यो, उताको खोल्नु पऱ्यो भने यता सार्नु पऱ्यो, खाना बनाउन अलिक अप्ठ्यारो हुन्छ फेरि यता सार्नु पऱ्यो। मलाई हैरान भइसकेँ। यसमा केही हजुरहरूलाई आइडिया थाहा छ भने दिनु न। उता बाहिरबाट बनाएको होइन, अस्ति छेड्न पनि नसकेर यहाँबाट यसरी ल्याउने भनेर गरेको होइन, यो पनि पो नमिलेको क्या, यसरी पुवाल मात्रै यत्तिकै भयो होइन, यत्तिकै छोडिदिएको छ, यस्तो छ। अब यो ग्यास पनि फेर्ने बेला भएको छ, पुरानो भइसक्यो, लकडाउनमा किनेको थिएँ, तर यस्तो यो ग्यास चाहिँ कसैले पनि नकिन्नु है, मलाई त पिट्टिकै मन परेन। साथीहरू हेर्नु न, मैले बेलुका यो ब्यागको अनबक्सिङ गर्छु भनेको थिएँ र सोचेको थिएँ, बिर्सेछु। यो चाहिँ मेरो बहिनीले मलाई दुबईबाट लिएर पठाइदिएको क्या, उसको रुमको छेउको एउटा बहिनी आएको रहेछ नि, हतार हतार थाहा थिएन रहेछ, अनि यही ब्याग मात्रै भए पनि पठाइदिएको। यो भदौ महिना चाहिँ मेरो लागि विशेष रहेको छ। अब यो भदौ महिनामा अब तिज पनि रहेको छ, अनि मेरो जन्मदिन पनि होइन सँगसँगै रहेको छ। अनि यो ब्यागभित्र चाहिँ यो ब्यागको भित्रको कभर, ब्याग राख्ने के युज गरिसकेपछि त्यहाँ हालेर राख्ने कस्तो राम्रो कभर होइन। अनि त्यसपछि यो यसको फिता रहेछ एउटा लामो खालको, अनि अर्को चाहिँ थियो एउटा क्लिप भएको, क्लिप पनि सहितको यस्तो किरिङ जस्तो क्या, त्यो ब्यागमा झुन्डाउन मिल्ने खालको रहेछ क्या। अनि राम्रो लागेको। कहिले कहिले कपाल यत्तिकै हिँड्दाखेरि बोकेको छैन भने यसरी बाँध्न पनि मिल्ने रहेछ साथीहरू है, राम्रो रहेछ। मेरो बहिनीले बिचरा बाहिर पठाइदिएको, फर्स्ट टाइम उसले यसरी बाहिर गएर पठाएको है। म त कस्तो इमोसनल भइरहेको छु। Thank you so much Asha, यति धेरै मायाको लागि। जे भए नि मलाई सम्झिस्, म एकदमै खुसी छु। अनि अर्को कुरा के साथीहरू, हेर्नु न, बिचरा उसले किन्न पाएन नि त मिठाईहरू, अनि त्यो ब्याग ल्याउने बहिनीले अलिकति मिठाई हालिदिएको रहेछ। त्यही अनि त्यसपछि यो चाहिँ बहिनीले नै नेपालको पैसा रहेछ उसँग खुजुरा, अनि त्यो पनि ब्यागभित्र हालेर पठाइदिएको रहेछ। त्यो चाहिँ मैले बाबुलाई दिएँ। मैले चाहिँ 5 रुपियाँ मात्रै दुबो राखेँ त्यही ब्यागमा। त्यो चाहिँ अब ब्याग रहन्जेलसम्म त्यो 5 रुपियाँ राखिराख्छु। अनि ब्याग एकदमै राम्रो लाग्यो, एल्डोको ब्याग हो। दुबईको 500 रुपियाँ भनेपछि यहाँको कति हजार पर्छ खै, 18-19 हजार कति पर्छ होला साथीहरू। फर्स्ट टाइम यति महँगो ब्याग मैले बोकेको, अनि ब्रान्डेड ब्यागमध्ये यो मात्रै हो मेरो फर्स्ट मेरो हो। एकदमै मन पर्यो, एकदमै thank you so much बहिनी। अनि बहिनीलाई पनि धेरै धेरै धन्यवाद। एकदमै इमोसनल भइरहेको छु म यहाँनिर। अनि त्यसपछि साथीहरू हजुरहरूलाई पनि thank you so much, यतिखेरसम्म मेरो च्यानल हेरेर मलाई सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ साथी।